हामी गौरवशाली भन्छौँ, ऐतिहासिक गौरवशाली। अहिले यहाँ धेरैचोटि गौरवशाली संघठन भन्ने पनि आयो। हामी पनि पार्टीका हरेक बैठकमा, ऐतिहासिक अधिवेशनहरूमा, महाधिवेशनमा गौरवशाली भन्छौँ। त्यो गौरवलाई हामीले कायम राख्न सकेका छौँ कि छैनौँ? पहिला त्यहाँ समीक्षा गर्न जरुरी छ जस्तो लाग्छ। किनभने हरेक बैठकहरू के हुन्छन्, ऐतिहासिक हुन्छन्, त्यसले दिशा निर्देशन गर्छ अगाडि बढ्नको निमित्त। र हामीले रूपान्तरण गर्न सक्यौँ कि सकेनौँ समाजलाई, हामी आफैलाई र हामीले पार्टीलाई। आज महत्त्वपूर्ण कुरो कहिलेकाहीँ तपाईँ हामीले के गर्छौँ भन्दा कुनै पनि वस्तुलाई देवत्वकरण गर्छौँ। एकचोटि माओवादीमा पार्टीभित्र निकै अन्तरसङ्घर्ष चल्यो अनि मोहन वैद्य म कहाँ आउनुभयो, के गर्ने अब यहाँ प्रचण्डसँग बस्न सकिन्न भन्नु। मैले उहाँलाई के भने भने तपाईँले नेपाली क्रान्तिका समस्या भाग 1, 2, 3 मा आफूले लेखेको भूमिका सम्झिनुहोस्, सङ्घर्षको दर्शन लेख्नु भएको छ, त्यसलाई देखेर पढ्नुभयो कि भएन, पढ्नुहोस्। तपाईँले देवत्वकरण गर्नुभयो, अहिले राक्षसीकरण गर्दै हुनुहुन्छ, यो मिल्छ कि मिल्दैन? त यसलाई आत्मसमीक्षक बन्नुहोस् भनेको थिएँ मैले। अहिले प्रसङ्ग मैले कहाँ जोड्न खोजेको छु भने हाम्रो पार्टी अध्यक्षसँग, पार्टी अध्यक्षलाई थुप्रै मान्छेले यो संसारमा उहाँ जतिको मान्छे नै छैन भनेर भन्नु, तर अहिले उहाँ जतिको खराब मान्छे कोही होइन भन्दै हुनुहुन्छ। अब यो अध्यक्ष खराब हो कि त्यो भन्ने मान्छे खराब हो? हिजो आफ्नो स्वार्थको निम्ति, आफूलाई माथि उठाउनको निमित्त, उठ्नको निमित्त देवत्वकरण गर्ने, आज के भन्ने भन्दा निरङ्कुश, लोकतन्त्रको हत्यारा आदि इत्यादि धेरै चिजहरू छन्। त अब मेरो अनुभूति म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले केपी ओलीलाई पढ्दैछु। हामीले अहिले केपी ओलीलाई छोटो समयमा बुझ्न सक्दैनौँ। थुप्रैले के भन्छन्, मैले बुझेको छु केपी ओलीलाई। अब यो पङ्क्तिमा त मभन्दा पुरानो केपी ओलीसँग सङ्गत गरे, उहाँहरूले अझ बढी भन्नु होला। मैले बुझे के हो भने केपी ओलीलाई अझै सबैले बुझ्न सकेकै छैन, बुझ्न समय लाग्छ, अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। उहाँ के हो भन्ने कुरो, कतिखेर के कदम चाल्नुहुन्छ भन्ने कुरो हामीले बुझ्न सक्दैनौँ, चालेपछि बल्ल थाहा हुन्छ। तर एउटा सङ्घर्षबाट आएको इतिहास निर्माण गरेको र मैले जब नेकपा बन्यो, अन्तरसङ्घर्ष यस्तो भयो कि यो अब चाहिँ शत्रुतापूर्ण रूप लियो, जसले जे पनि गर्न सक्ने त्यो परिस्थिति जन्म्यो र उहाँलाई कारवाही गरिसकेपछि अब पार्टी बन्छ त यो भन्ने धेरैले क्वेसन गरेका थिए, प्रश्न गरेका थिए। तर म भित्र एउटा आत्मविश्वास थियो, केपी ओलीलाई साथ दिनुपर्छ, यो पार्टी बन्छ, यति बेला उभिनुपर्छ, यो नेतृत्वको रक्षा गर्ने बेला। नेतृत्वको रक्षा भनेको विचारको रक्षा हो। नेपालमा यतिखेर वैचारिक रूपले यतिखेर हामीले विचारको रक्षा गरेनौँ सैद्धान्तिक रूपले त कम्युनिस्ट आन्दोलन यहीँनिर विसर्जन हुन्छ, विघटन हुन्छ भन्ने लागेर म उभिएको थिएँ। अब केपी ओलीकोले मात्रै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्नुहुन्छ।
राष्ट्रियताको लागि दलसँग उभिने व्यक्ति कोही छ भने उहाँ छ हो भन्ने लाग्यो। कुनै पनि व्यक्ति जबसम्म कन्भिन्स हुँदैन उसले समर्थन गर्दैन। स्वार्थ भनेको क्षणिक हुन्छ, तर हामीले हेर्ने त टाढा हेर्नुपर्छ। हाम्रो नेतृत्वले टाढा हेरे होला, बुझ्या होला। मैले हिजो जिल्ला कमिटीको बैठकमा पनि भनेको थिएँ, केपी ओली कञ्चनपुरमा यहाँ उभिएर काठमाडौँ होइन मेचीसम्म पनि हेर्नुहुन्छ, देख्नुहुन्छ। मैले कहाँ देख्छु? नारायणघाटसम्म, धेरै देखेँ काठमाडौँसम्म। त हामीले यहाँ मात्र हेर्ने, चिसापानीसम्म मात्र देख्ने मान्छेले केपी ओलीलाई बुझ्दैन। हेर्नुहोस्, परसम्म हेर्न सक्नु। त आवश्यकता के हो त? एमाले उठ्छ भन्ने यहाँभित्र तपाईँहरूलाई लागेको थियो केपी ओलीको नेतृत्वमा, इमान्दारीपूर्वक भन्नुहोस् धेरैले, तर एमाले त खडा भयो। त्यसले हाम्रो भित्रका कमी कमजोरी नभएको भए एक नम्बर पार्टी बन्थ्यो सदनमा पनि। अहिले शक्तिको हिसाबले, सङ्गठनको हिसाबले एमाले अहिले एक नम्बर पार्टी नै छ। र हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ त्यसको समीक्षा गर्ने आफैभित्र बेला हो। त अहिले बहस निकै ठुलो छ। यो अननोन स्टोरी अफ माओ भन्ने छ एउटा, कसैले पढ्नु भएको छैन, मैले पढेको छु त्यहाँ। उनको फिजिसियनले लेखेको हो त्यो किताब। अनि माओ आइसियुमा हुनुहुन्थ्यो, अनि उनको स्वकीयले अध्यक्ष माओले यस्तो भन्नुभयो भनेर सर्कुलर गर्यो। आज केपी ओलीको त्यो स्थिति हो र आज मैले यसो हेर्छु 8 बजेबाट भोलि बिहान 4 बजेसम्म खट्न सक्ने कोही यहाँभित्र छ, नेपालमा छ, मलाई देखाउनुहोस्। मैले 2 दिन म गएको छु बालुवाटारमा, एक दिन 5 बजे पुग्यो घर बिहान, हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, उहाँले दोस्रो गेट नजिक पुगेपछि ल गुड नाइट भन्नुभयो। मैले गुड मर्निङ भन्नुहोस् न, यहाँ कहाँ गुड नाइट छ भने। अनि दोस्रो दिन हाम्रो नौ जिल्लाका इन्चार्जसहित हामी गएका थियौँ। 11:30 बजेबाट छलफलमा बस्यौँ 4:30 बजेसम्म। त्यहाँबाट निस्किँदा म घर पुग्दा 5 बजे पुग्यो। 2 दिनले मेरो हालत खराब भयो। त म त हिजो 72 घन्टा 4 दिनसम्म लगातार हिँडेको बानी थियो, तर सकिएन। हामी त भोक भोकै 5-7 दिनसम्म भोकै पनि हिँडेका थियौँ हिजो युद्धमा। तर अहिले त्यो ऊर्जा, जुन मनोबल, मानसिकता हाम्रो नेतृत्वभित्र छ।